अब सबैलाई भन्नुपर्दाखेरि म के भन्छु भने म दुर्गा दाईलाई त भर्खर भेटेर आएको आज 4-5 दिन हुँदैछ। तपाईँहरूले एकदम निर्धक्क बस्नुहोस्, दुर्गा दाई छुट्दै हुनुहुन्छ, आरामले आउनुहुन्छ। अब ब्याङ्क लघुवित्तीय सहकारीहरूले भर्सकै दुर्गा प्रसाई ननिक्लिँदा त हुन्थ्यो होला भन्दै छन् होला, तर यो नसोच, ब्याङ्क लघुवित्तीय सहकारीहरूले जुन दिन दुर्गा प्रसाई निस्किन्छ त्यो दिन झापामा घोषित हुनेछ कि ब्याङ्क लघुवित्त सहकारी संस्थाहरूको 20 लाखदेखि मुनिको ऋण मिना र 20 लाखदेखि माथिको हाम्रो ऋण सके सके कस्तो कुन तरिकाको सहज बनाउनु हुनेछ त्यो हाम्रो हुनेछ। जुन दिन दुर्गा प्रसाई निस्किन्छ त्यो दिन घोषित हुन्छ। तपाईँहरू ढुक्क भएर बस्नुहोस् है, यसको लागि चिन्ता नलिनुहोस्। र दुर्गा दाईसँग राम्रै कुराकानी भयो, राम्रोसँगले बसोबास भयो, राम्रोसँगले हामीले बस्यौँ, गफसप पनि गऱ्यौँ होइन, त्यति लामो कुरो गर्न चाहिनँ। अब भन्दै लाँदाखेरि अहिले म अब भर्सकै यो अनुसन्धान विभागले मलाई लगेर 5 दिनसम्म म एउटा ट्रक व्यवसायी हो, मलाई 5 दिनसम्म हिरासतमा राखियो पनि। 5 दिनमा मलाई अब त्यही दिन मैले कुरो बटारेँ पनि, कुरो बटारेर म सफल भएँ। 5 दिन अब त्यस दिनको दाल भातहरू पनि खाइयो। 9 लाख रुपियाँ धरौटीमा म निस्केको छु। आज 10-11 दिन भयो। र ब्याङ्क लघुवित्त सहकारीहरूलाई कसै कुनै पीडितलाई अब पनि धामस धक्कु लगाएर पैसा असुल गर्न खोज्यो भने त्यो ब्याङ्क लघुवित्तीय सहकारी संस्थाहरूको कुनै पनि मास्टरहरूलाई हामी बाँकी राख्नेवाला छैनौँ। र हामी घिसारेर अहिले हाम्रा दिदीबहिनीहरू अहिले साडी लाउँथे भने अहिले कुर्ता सुरुवालबाट अहिले त च्यात्तको हाफपेन्टमा पुगिसकेको छ। तर लघुवित्त ब्याङ्कहरू संस्थाहरूको देख्छु सबै सुट बुट लगाएर प्यान्ट सर्ट लगाएर हिँडिरहेको छ। त्यो च्यात्तकै हाफपेन्टमा हामी ल्याउन हामी तयारी छौँ। त्यो लघुवित्त सहकारी ब्याङ्कको म्याडमहरूले, सिस्टरहरूले र सरहरूलाई यो गर्मीमा जस्तो दुर्गा दाई अहिले बसिरहेको बिना पङ्खामा बसेका छन् नि, हामी तातो घाममा, म विष्णु राजवंशी हो, म अझै खर्च गरेर म एउटा व्यवसायी हो, त्यो हामीले टिप्पणी गरेर राखेका छौँ। लघुवित्त ब्याङ्क संस्था सहकारीहरूको मास्टरहरूलाई अगर चिनेको त्यो पीडितहरूलाई जसले आक्रमण गरेको छ र त्यसलाई दुःख दिएको छ भने त्यसलाई तातो घाममा हामी 24 घन्टा हामी चोबल्दै राख्दै चोबल्दै राख्दै गर्न पनि हामीसँग हिम्मत छ। र यति कुरो हेक्का राखोस्, यो लघुवित्त ब्याङ्कहरूलाई हामी छोड्नेवाला छैनौँ। आओस्, म त च्यालेन्ज गर्छु र यति च्यालेन्ज गर्छु कि लघुवित्त ब्याङ्क सहकारीहरूले जुन अहिले लिलाम लगाएको छ, यो कुरो नसोचोस् कि हामी यो गरिब दिदीबहिनीहरूको लिलाम लगाउँछौँ, यो धामस दिँदै हामी जसरी पनि पैसा उठाउँछौँ। पैसा उठाउने यहाँ हाम्रो अध्यक्षजीले भन्नुभयो हामी तिर्छौँ, अर्को भाइले पनि भन्यो हामी तिर्दैनौँ, 20 लाखदेखि मुनिको ऋण हामी तिर्दैनौँ। यो कुरो हेक्का राखोस्। यति ब्याङ्क लघुवित्त सहकारीहरूले अगर यो भन्छ भने मलाई अहिले देखाओस्, अहिले पनि म ठोकिदिन तयारी छु लघुवित्त ब्याङ्क संस्थाहरूलाई। म जेल दुर्गा दाई जस्तो गरी जेल बस्नुभएको छ त्यस्तै पनि म जेल बस्न म तयारी हुन्छु। र यो दुनियाँ, यो हाम्रो यो जति दिदीबहिनीहरू छन्, मधेसी बहिनी दिदीहरू छन्, यो अहिले जति रुवाएर राखेका छन्, पटक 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 यहाँ फोन आएका छन्, पटक पटक यो गरेका छन्, यसरी धामस दियो, यसरी कालो सूची, हरियो सूची, रातो सूची जुन यो गर्दैछन् नि, यो नसोचोस्। दुर्गा दाई निस्केको दिन तपाईँहरू ढुक्क हुनुहोस्। हामी झापाबाट, म विष्णु राजवंशी हो, हामी घोषित गर्छौँ, यही झापाबाट हामी घोषित गर्नेवाला छौँ। यो 20 लाखदेखि मुनि यो पैसा, यो त चोर त चोरै हुँदो रहेछ नै फेरि। यो हाम्रो केपी ओली जुन काका छन् नि, ए खाएपछि तिर्नु पर्दैन, ए कमान्डको पैसा तिरोस् न त्यो केपी ओलीले। जति ऋण खाएको छ, जति यो अहिले आओस्, कति कति ऋण खाएको छ यो नेताहरूले, मसँग यो डाटा लियोस्। अहिले म यहीँ उभिएर यही स्टेजबाट म ऋण कति कति खाएको छ, म त्यो ऋण देखाउन तयारी छु। र त्यो ऋण कुन काङ्ग्रेसले कति खाएको छ, कुन कम्युनिस्टले कति खाएको छ, त्यो पैसा निकालोस्। त्यो चाहिँ भन्नु छैन। यो गरिबले 3 लाख 4 लाख 5 लाख खाएको चाहिँ यो चाहिँ तिर्न खाएपछि तिर्नै पर्छ। हामी एउटा राष्ट्रवादी हौँ, राष्ट्र जोगाउन हामीले खोजेका छौँ। र गरिब निमुखाहरूको हामीहरूको जसरी हुन्छ जे गर्नुहुन्छ सरकार हेरिदिनुहोस्। यो भन्दैछौँ हामी पटक पटक भन्दैछौँ। हाम्रो दुर्गा दाई जेलमा बस्दा पनि दुर्गा दाईले झगडा पगडा नगर्नु, राम्रोसँगले सम्झाइ बुझाइ गरेर आन्दोलन गर्नु भनेर हाम्रो दुर्गा दाईले पटक पटक भन्दै हुनुहुन्छ। हाम्रो राम्रोसँगले सम्झाइ बुझाइ हामी गरिरहेका छौँ।
अझै पनि यो शिवगञ्ज बजारमा हामी हेर्दैछौँ 80-90 जना, जो कि 100%मा 80%लाई कालो सूची र रातो सूची हरियो सूची लगाइसकेको छ अरे, लिलामी गरिरहेको छ अरे। ए त्यसको बाउले जन्माएको छ भने लिलामी गरेर त्यो घरबाट निकालेर देखाओस् न, यो लघुवित्त संस्थाहरू कतिको रहेछ, यो ब्याङ्क कतिको रहेछ। त्यसको लागि हामी इन्तजारमा बसिरहेका छौँ। हामी आउँछौँ, खोइ त हामीले पनि ऋण खाएका छौँ, तर हामीले ऋण खाएको छौँ 6 लाख 7 लाख, 6-7 लाखमा अगर 90 लाखको 1 करोडको सम्पत्ति अगर लिलाम गर्न खोज्छ भने त्यसलाई त म सिधै काट्नेवाला छु। अब छोड्दिनँ, अब छोड्ने छुइनँ। तपाईँहरूले पनि यो पीडितहरूले अब ठोक्नुहोस्, भाँचिदिनुहोस् हात खुट्टा। अनि म त त्यसपछि दुर्गा दाइले भन्नुभएको छ शान्तिना तरिकाले यो आन्दोलन गर्नु, कसैलाई मारी चाहिँ नहाल्नु है भने हामी मार्दैनौँ त्यसलाई। तडपाई तडपाई यो 45 डिग्री, अहिले त 35-30 मात्रै छ कि 45 डिग्रीमा हामी अझ तातो छैन भनेर भनौँ भने हामी पानी उमालेर यो लघुवित्त संस्था ब्याङ्कको कर्मचारीले अगर जुनसुकै गरेको छन् त्यसलाई पानी तताएर त्योमा खन्याएर यो हिरोपन र हिरोनीपन नदेखाओस्। हामी जसरी भए पनि उसलाई हामी बदला लिन्छौँ र ठोक्छौँ, उसको हात खुट्टा भाँचेर छोड्छौँ। यति गर्न सकेन भने मलाई पनि, म राजवंशी गङ्गाप्रसाद राजवंशीको छोरो म हुँदै होइन, त्यतिखेर थाहा हुन्छ कि लघुवित्त ब्याङ्कहरूको हो रहेछ यो कसो। अब अहिले पनि हामीले यो सम्झाउँदै गएका छौँ। अगर सम्झाउँदा सम्झाउँदा पनि ब्याङ्क लघुवित्त सहकारीहरूले मान्दैन, पीडितलाई अझै सजाइदिन्छ, अझैसम्म पनि गल्तीको त्रुटिमा लिएर जान्छ, गल्ती बाटोमा हिँडाउन खोज्छ भने हामी त्यो महागल्तीमा हामी लगेर उनलाई चोबल्छौँ। त्यो जुक्कै जुक्का भएको ठाउँमा, खरी जुक्का भएको ठाउँमा पनि सुताएर हुन्छ के गर्नु, तातो पानी खन्याएर हामी बदला लिन्छौँ, त्यसलाई हामी छोड्नेवाला छौँ। आज यो कुरो म यहाँ भन्दै म यही दुई शब्द यहीँ टुङ्गाउँछु। जय राष्ट्रवाद।